गुड मर्निङ साथीहरू, लोकसेवा टार्गेट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल माघ महिनाको 23 गते बुधबारको दिन गोरखापत्र ज्ञानसागर पृष्ठमा छापिएका अति महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। पहिलो प्रश्नमा रहेको छ, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्व स्वास्थ्य सङ्गठनबाट बाहिरिने निर्णय कहिले गरेका हुन् भनेर रहेको छ। सन् 2025 जनवरी 20 का दिन चाहिँ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्व स्वास्थ्य सङ्गठनबाट बाहिरिने निर्णय गरेका हुन्। अमेरिकाको 47औं राष्ट्रपतिका रूपमा शपथ लिएपछि उनले अमेरिकालाई WHOबाट बाहिर निकाल्ने सम्बन्धी कार्यकारी निर्देशनमा हस्ताक्षर गरेका हुन्। ट्रम्पले आफ्नो पहिलो कार्यकालमा पनि सङ्गठनबाट अमेरिकालाई अलग गरेका थिए। ट्रम्पले सोही दिन पेरिस जलवायु सम्झौता परित्याग गर्ने आदेशमा पनि हस्ताक्षर गरेका छन्। विश्लेषकहरूले विश्वको दोस्रो ठूलो हरितगृह ग्यास उत्सर्जक मुलुक अमेरिका सम्झौताबाट बाहिरिनु जलवायु परिवर्तन विरुद्धको लडाईँका लागि ठूलो धक्का भएको बताएका छन्। ट्रम्प आफ्नो पहिलो कार्यकालमा पनि ऐतिहासिक जलवायु सम्झौताबाट बाहिरिएका थिए। जो बाइडेन सत्तामा आएपछि ट्रम्पका दुवै निर्णय उल्टाएका थिए। दोस्रो प्रश्नमा रहेको छ, नेपालको पहिलो सार्वजनिक संस्थान कुन हो? विराटनगर जुट मिल। तेस्रो प्रश्नमा रहेको छ, नेपाल आयल निगम लिमिटेडको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2027 पुस 26 गते। विक्रम सम्वत 2027 पुस 26 गतेका दिन कम्पनी ऐन 2021 अन्तर्गत प्राइभेट कम्पनीका रूपमा यसको स्थापना भएको हो। निगम विक्रम सम्वत 2033 साउन 6 गते पब्लिक कम्पनीका रूपमा परिवर्तन भएको थियो। चौथो प्रश्नमा रहेको छ, वसन्त र पतझड नामक कृतिका लेखक को हुन्? कन्फ्युसियस हुन्। पाँचौं प्रश्नमा रहेको छ, रातो कर माफ गर भन्ने आन्दोलन केसँग सम्बन्धित छ? सेनेटरी प्याडको मूल्यसँग सम्बन्धित छ। छैटौं प्रश्नमा रहेको छ, सार्सको पुरा रूप के हो भनेर रहेको छ। सिभियर एक्युटिभ रेस्पिरेटरी सिन्ड्रोम रहेको छ। सन् 2002 को नोभेम्बरदेखि 2003 सम्म फैलिएको सार्सबाट 17 देशका 774 जनाको निधन भएको थियो। सातौं प्रश्नमा रहेको छ, मुटुको धमनीमा आएको अवरोध वा बन्द धमनीलाई चिरफार नगरी खुलाउने विधिलाई के भनिन्छ? एन्जियोप्लास्टी भनिन्छ। आठौं प्रश्नमा रहेको छ, राष्ट्रिय सूचना आयोगको गठन कहिले भएको हो? विक्रम सम्वत 2065 वैशाख 22 गते। 9 नम्बर प्रश्नमा रहेको छ, दुई फरक गुण भएका जीवहरूबीच प्रजनन गराई ठिमा उत्पादन गर्ने प्रक्रियालाई के भनिन्छ? हाइब्रिडाइजेसन भनेर भनिन्छ। दशौं प्रश्नमा रहेको छ, प्राचीन कालको रामचरित्र मानस र आधुनिक कालको कृष्णयान कुन भाषाका प्रसिद्ध महाकाव्य हुन्? अवधि भाषाका। 11औं प्रश्नमा रहेको छ, कुन पर्वत क्षेत्रलाई मोडदार पर्वत क्षेत्र भनिन्छ भनी चिनिन्छ? महाभारत पर्वतलाई। मोडदार पहाडको माथि उठेको भागलाई प्रतिनति र तल भाँसिएको भागलाई सन्नति पनि भनिन्छ। 12औं प्रश्नमा रहेको छ, मोबाइल एप्स, कम्प्युटर सफ्टवेयर लगायतका डिजिटल उत्पादनमा रहेका बग अर्थात् सुरक्षा कमजोरी पत्ता लगाई र ठूलो क्षतिबाट बच्न कम्पनीहरूले सञ्चालन गर्ने प्रोग्रामलाई के भनिन्छ? बग बाउन्ड्री प्रोग्राम भनिन्छ। कमजोरी पत्ता लगाउन ती कम्पनीहरूले बग बाउन्ड्री प्रतियोगिता राख्ने गर्छन् र त्यसका लागि निमन्त्रणा दिने गर्दछन्। यस कार्यमा साइबर सुरक्षामा दिग्गज इथिकल ह्याकरदेखि भर्खर यस क्षेत्रमा रुचि राख्ने जोसुकैले सहभागिता जनाउन सक्दछन्। यसरी डिजिटल उत्पादनमा रहेका छिद्र वा कमजोरी भेटिएमा त्यस कम्पनीलाई खबर गरिन्छ र त्यस्तो कमजोरी भेट्टाउने पहिलो व्यक्ति बन्न सक्नेलाई सो कम्पनीले घोषणा गरेको रकम प्रदान गर्छ, जसलाई बग बाउन्टी रिवार्ड भनिन्छ। गुगल, फेसबुक, माइक्रोसफ्ट लगायत टेक कम्पनीहरूले नियमित रूपमा यस्तो प्रोग्राम सञ्चालन गर्ने गर्दछन्। 13औं प्रश्न रहेको छ, नेपालमा एसएलसी बोर्डको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1990 कार्तिक 16 गते। चौधौं प्रश्नमा रहेको छ, इतिहासमै पहिलो पटक ब्ल्याक होलको तस्बिर कहिले सार्वजनिक गरिएको हो? सन् 2019 अप्रिल 10 का दिन सार्वजनिक गरिएको हो। ब्ल्याक होल अन्तरिक्षमा भएको यस्तो गुरुत्वाकर्षण क्षेत्र हो जो अत्यधिक गुरुत्व बल कारण प्रकाश पनि बाहिर आउन सक्दैन। वैज्ञानिकहरूका अनुसार अन्तरिक्षमा रहेको उच्च घनत्व भएको पिण्डबाट ब्ल्याक होल निर्माण हुन्छ। ब्ल्याक होलको वरिपरि गणितीय हिसाबका आधारमा प्रमाणित गरिएको काल्पनिक सतह हुन्छ जसलाई इभेन्ट होराइजन भनिन्छ। यो क्षेत्रमा पुगेपछि कुनै पनि वस्तु बाहिर आउन सक्दैन, त्यसैले यो क्षेत्रलाई पोइन्ट अफ the no रिटर्नको संज्ञा पनि दिइएको छ। 15औं प्रश्नमा रहेको छ, एसिया प्रशान्त आर्थिक सहयोग एपेकको स्थापना कहिले भएको हो? सन् 1989। यसको प्रधान कार्यालय सिङ्गापुरमा रहेको छ। यस संस्थाको पहिलो सम्मेलन सन् 1989मा अस्ट्रेलियामा सम्पन्न भएको थियो। 16औं प्रश्न रहेको छ, कहिले आँखा नचिम्ने जीव माछा हो भने कहिले आँसु नझार्ने जीव कुन हो? चिम्पान्जी। 17औं प्रश्न रहेको छ, अरब राष्ट्रबीच आर्थिक, राजनीति तथा सामाजिक सम्बन्ध विकास गर्ने उद्देश्यसहित अरब लिगको स्थापना कहिले भएको हो? सन् 1945 मार्च 22 को दिन र यसको प्रधान कार्यालय इजिप्टको कायरोमा रहेको छ। 18औं प्रश्नमा रहेको छ, भारतको उत्तर प्रदेश राज्यको आगरा स्थित प्रसिद्ध ताजमहलको निर्माण कसले गरेका हुन्? मुगल शासक शाहजहाँले निर्माण गरेका हुन्। मुगल शासक शाहजहाँद्वारा आफ्नी रानी मुमताजको सम्झनामा बनाइएको यस महलको डिजाइन पर्सियन मुस्लिम वास्तुविद उस्ताद मोहम्मद लारौलीले गरेका हुन्। यसको निर्माण अवधि सन् 1632देखि 1648 रहेको छ। विश्वका 7 आश्चर्य मध्ये पर्ने ताजमहल सन् 1983मा विश्व सम्पदा सूचीमा समावेश गरिएको हो। The jewel of Muslim art in India पनि भनिने यस ताजमहलमा वर्षेनी 1 करोडभन्दा बढी पर्यटकले भ्रमण गर्ने गरेका छन्। 19औं प्रश्नमा रहेको छ, जीवन साइकलको सवारी जस्तै हो जसमा सन्तुलन कायम राख्न निरन्तर चलिरहनु आवश्यक छ भन्ने भनाइ कसको हो? अल्बर्ट आइन्स्टाइनको हो, उनी वैज्ञानिक हुन्। 20औं प्रश्नमा रहेको छ, विश्व व्यापार सङ्गठनमा नेपालको व्यापार नीतिको समीक्षा पहिलो पटक कहिले गरियो? सन् 2012। नेपालको व्यापार नीतिको दोस्रो समीक्षा सन् 2018 डिसेम्बरमा भएको थियो भने डब्लुटिओमा अल्पविकसित सदस्य राष्ट्रको व्यापार नीतिको समीक्षा हरेक 6-6 वर्षमा हुने गरेको छ। 21औं प्रश्नमा रहेको छ, नेपालको राष्ट्रिय विभूति बलभद्र कुँवरको जन्म कहाँ भएको हो? काभ्रेपलाञ्चोक जिल्लामा भएको हो। काभ्रेपलाञ्चोक जिल्लाको पाँचखाल नगरपालिका स्थित भमरकोटमा सुब्बा चन्द्रवीर कुँवर र अम्बिका देवीका कान्छा छोराको रूपमा विक्रम सम्वत 1845 पुस 15 गते उनको जन्म भएको थियो। उनको बुवापट्टिका हजुरबुवा सरदार जयकृष्ण कुँवर हुन् भने मावलीका हजुरबुवा अमरसिंह थापा हुन्। उनी नेपाली सेनाको पुरानो गोरखगढको कप्तान थिए। यिनी नेपाल ब्रिटिस युद्धमा नालापानीको रक्षार्थ नेपालको तर्फबाट करिब 600 जनाको नेतृत्व गर्दै खटिएका थिए। नेपाली फौजको तुलनामा लगभग 8 गुणा शक्तिशाली सैनिकसँग नेपाली फौज युद्धमा होमिएको थियो। उक्त युद्धमा अङ्ग्रेज फौजतर्फ ठूलो क्षति भएको थियो। सो युद्धमा नेपालीहरूको हार भए पनि नेपाली वीरताको कदर गर्दै अङ्ग्रेज फौजले हाम्रो वीर शत्रु बलभद्र र उनका वीर गोर्खालीहरूको स्मृतिमा सम्मानोपहार भन्ने शिलालेख स्थापित गरी प्रत्येक शवलाई दोसल्ला ओढाई सम्मान गरेका थिए। उनले दुन उपत्यकाको रक्षाका लागि दुन उपत्यका भन्दा झन्डै 8 किलोमिटर उत्तरको उच्च स्थानमा रहेको खलङ्गामा किल्ला बनाई अङ्ग्रेजसँग लडेका थिए। राष्ट्रिय विभूति बलभद्रको विक्रम सम्वत 1879 चैत 28मा निधन भएको थियो। 22औं प्रश्नमा रहेको छ, सन् 2005मा इराकमा भएको आन्दोलनलाई के नामले चिनिन्छ? पर्वर रिभोल्युसन आन्दोलनले चिनिन्छ, यो नामले चिनिन्छ। सन् 1986मा फिलिपिन्समा भएको आन्दोलनलाई येल्लो रिभोल्युसन, जर्जियामा सन् 2003मा भएको आन्दोलनलाई रोज रिभोल्युसन, सन् 2004मा नोभेम्बर 22 2005 जनवरी 23 सम्म युक्रेनमा भएको आन्दोलनलाई अरेन्ज रिभोल्युसन, सन् 2005मा किर्गिस्तानमा भएको आन्दोलनलाई ठुलिप, कतै कतै पिङ्क रिभोल्युसन तथा सन् 2011मा इजिप्टमा भएको आन्दोलनलाई लोटस रिभोल्युसन भनेर चिनिन्छ। 23औं प्रश्नमा रहेको छ, नेपालमा प्रिन्टिङ प्रेसको सुरुवात कहिले भएको हो? 1908मा भएको हो। यो प्रेस राणा प्रधानमन्त्री जङ्गबहादुरले बेलायतबाट ल्याएका थिए। यसको शिरमा गिद्धको चित्र भएकाले यसलाई गिद्धे प्रेस भनेर चिनिन्थ्यो। यसलाई थापाथली दरबारमा स्थापना गरिएको थियो। गिद्धे प्रेसपछि दोस्रो प्रेसका रूपमा मनोरञ्जन प्रेस स्थापना भएको हो। 24औं प्रश्नमा रहेको छ, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान कहाँ रहेको छ? जुम्ला जिल्लाको सदरमुकाम खलङ्गामा रहेको छ। दुर्गम एवं पिछडिएको क्षेत्रमा सहज रूपमा स्वास्थ्य सेवाको पहुँच पुर्याउन, स्वास्थ्य विज्ञानको क्षेत्रमा उच्चस्तरीय अध्ययन र अनुसन्धानको व्यवस्था गरी आवश्यक दक्ष जनशक्ति उत्पादन गर्न तथा सर्वसाधारण जनतालाई सुलभ र गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन विक्रमसम्म 2068मा यस प्रतिष्ठानको स्थापना गरिएको थियो। 25औं प्रश्न रहेको छ, विश्वको इतिहासमा मानव अधिकारको सम्बन्धमा पहिलो लिखित दस्तावेज कुनलाई मानिन्छ? म्याग्ना कार्टा। 26औं प्रश्न रहेको छ, दोस्रो जनआन्दोलन कहिलेदेखि कहिलेसम्म चलेको थियो? विक्रमसम्म 2062 चैत 24देखि 2063 वैशाख 11 19 दिनसम्म चलेको थियो। 27औं प्रश्न रहेको छ, विजार्ड अफ नर्थ भनी क्यानाडाका सर वाल्टर स्कटलाई चिनिन्छ भने अङ्कल हो भनी कसलाई चिनिन्छ? होची मिन्हा भियतनामलाई। त्यसै गरी 28औं प्रश्न रहेको छ, पोतला दरबार कहाँ रहेको छ? लासा चीनमा रहेको छ। चीनको स्वशासित प्रदेश तिब्बतको राजधानी लासामा रहेको यो दरबारको प्रारम्भिक निर्माण सम्राट स्रङचङ गम्पोले सन् 637तिर गरेका थिए। उनी नेपालकी राजकुमारी भ्रिकुटीका पति थिए। यो दरबार कालान्तरमा तिब्बती धर्मगुरु दलाई लामाको नियन्त्रणमा पर्न गयो। पोतला दरबार सन् 1994मा विश्व सम्पदा सूचीमा समावेश भएको थियो।